हाम्रो सानलाई चाहिँ हानाबी भन्दा पनि जापानिज केटीतिर चाहिँ अलिकति आकर्षण बढी गयो अरे। ल ल ल ल ल हानाबी गाइज, हानाबी गाइज welcome छ। आज चाहिँ म टोटल आएर यो हानाबी हेर्नको लागि आइरहेको छु म र साथी। हामी चाहिँ हाम्रोबाट चाहिँ अलिकति टाढा आएको छौँ। अनि आज चाहिँ अब यहाँ मैले घरबाटै भिडियो बनाउने त भनेको थिएँ, तर एकदमै त्यो ट्रेनतिर यस्तो मान्छेहरू धेरै भएर चाहिँ घरतिर भिडियो बनाउन पाएन यता ट्रेनतिर आउँदाखेरि। अनि यो चाहिँ आसिगाउँ भन्ने ठाउँमा हो, एकदम धेरै छ क्या मान्छेहरू चाहिँ। कहाँ गएछन् फेरि, यसरी पसलहरू राखिरहेछ साइडमा। अनि यो चाहिँ एकदम ठुलो छ क्या, यहाँबाट चाहिँ ऊ पर आमामा यस्तो खतरा छ सानो, हेर्नु त भ्यू यहाँ यताबाट चाहिँ। अनि यो एक साइड भयो होइन, अनि यताबाट चाहिँ फेरि अर्को साइड पनि छ क्या। यहाँ बिचमा चाहिँ एउटा खोला जस्तै छ, खोलै भनौँ न, खोला छ यहाँनिर चाहिँ। यो भयो, यो खोला त होइन, सानो सानो छ खोलै हुन त। अनि यहाँबाट चाहिँ त्यहाँ पारी छ, त्यस पछाडि त्यो पारीबाट चाहिँ यहाँ बिचमा हुन्छ हानाबी चाहिँ अहिले माथि पड्किने। अनि त्यतापट्टिको मान्छेले त्यहाँबाट हेर्छ, यताको मान्छेले चाहिँ यहाँबाट हेर्छ। अनि हामी चाहिँ अब त्यो साइडतिर बस्छौँ। अनि त्यो माथि पुलबाट पनि हेर्न सकिन्छ, तर अहिले हुने भनेको चाहिँ यो लाइनबाट चाहिँ अब हामी चाहिँ बस्नको लागि चाहिँ ठाउँ खोजिराखेको छौँ। यस्तो पसलहरू चाहिँ एकदमै धेरै छ क्या। हानाबी हुँदाखेरि चाहिँ चक्क देखाउने छु म। अनि यस्तो क्यामेरा बोकेर बुढोहरू पनि आइरहेछ, कति वर्षको बुढो हो यो त। अनि यहाँ चाहिँ यस्तो सपहरू राखेको छ क्या जापानिजहरूले चाहिँ। त्यो हाम्रो हुन्छ नि यस्तै बाहिरतिर अब यस्तो बजार सजार भयो भने चाहिँ राख्छ नि पसल, त्यस्तै खालको पसल राखेको हो क्या यो चाहिँ, एकछिनको लागि भनेको आजको लागि मात्रै। अनि हानाबी चाहिँ ठ्याक्क स्टार्ट छ 8 बजे, 8 बजे होला सायद। अनि मान्छेहरू चाहिँ पहिले नै आएर चाहिँ यहाँ कति छ क्या मान्छे, यो दुई तिन साइडतिर भएर चाहिँ कम कम देखिएको हो, मान्छेहरू त एकदमै धेरै छ। यता यो साइडमा पनि उति नै छ, उताको साइडमा पनि उति नै छ क्या मान्छेहरू चाहिँ। किनभने यो चाहिँ जापानको लगभग ठुलै खालको फेस्टिभल हो। अनि प्राय खासै फेस्टिभलहरू हुँदैन जापानिजहरू चाहिँ, अब यस्तै सानो सानो फेस्टिभलहरूमा चाहिँ आउने, बस्ने, रमाउने, परिवारहरूसँग अब आफ्नो कल्चरल ड्रेसहरू लाउने आउने गरेर चाहिँ बसेर यसरी आफ्नो परिवारहरूसँग एकछिनको लागि चाहिँ रमाइलो गर्ने गर्छन्। अनि त्यही भएर एकदमै धेरै आउँछन् कि आज चाहिँ प्रायः कामहरूमा पनि प्रायः मान्छेहरूले चाहिँ बिदा सिदा राखेर चाहिँ आएर यसरी किमोनो सिमोनो लाएर यसरी खाने ओर्ने गर्छन् क्या। त्यताबाट हो, त्यता छ स्टेसन चाहिँ। अनि यताको एक्जिटबाट पनि भयो। अनि नेक्स्ट एक्जिट भनेको चाहिँ उताबाट निक्लिने मान्छेहरू चाहिँ उतैबाट चाहिँ त्यहाँ पारी छ कि। कति छ यहाँबाट म जुम गरेर देखाइन्छु है त थोरै। ल हेर्नु, आइफोन 14 को जुम यति नै हो। यो म यहाँ छु होइन, अब पारिपट्टि पनि त्यति नै छ क्या मान्छे हेर्नु त। यो अगाडि लागेको ड्रेस चाहिँ किमोनो, जापानिजको कल्चरल ड्रेस हो आफ्नै। यस्तै मान्छेहरू चाहिँ अब यस्तो ल्याउने, बच्चा बच्ची ल्याउने, टक्क बसेर यहाँबाट चाहिँ हेर्दा दामी भ्यू छ। अनि मजा आउनेवाला छ आज चाहिँ एकदमै। मान्छेहरू त अब यहाँनिर अब यसमा क्यामेरामा त खासै देखिँदैन, तर एकदमै धेरै छ मान्छेहरू चाहिँ। यहाँदेखि लिएर उहाँ यसको पल्लो छेउदेखि लिएर उतापट्टिको उहाँबाट उहाँसम्म छ क्या। यो हानाबी भनेको चाहिँ अब जस्तै यस्तै एउटा अब सानो सानो खासमा त समुद्रको बिचमा हुने हो। अब यहाँ चाहिँ यो गुम्बाकेनमा चाहिँ खासै ठुल्ठुलो समुद्रहरू छैन के। अनि यो चाहिँ सानो यस्तै नदी जस्तोमा चाहिँ टक्क लाएर ठुल्ठुलो अब माथि आकाशमा चाहिँ पटेकाहरू जस्तो चाहिँ ड्याङ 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 पड्काउनेवाला हो के। अहिले म तपाईँहरूलाई भिडियोमा देखाउँछु। अनि अहिले स्टार्ट भएको छैन, त्यही भएर एकदमै रमाइलो हुन्छ हेर्नको लागि चाहिँ। धेरै बेर त हुँदैन, त्यही 30 मिनट जस्तो हुन्छ होला, त्यही पनि एकदमै रमाइलो हुन्छ क्या यो भनेको चाहिँ। यहाँ आएर मैले एउटा मेसीको फ्यान देखेँ, खुसी लाग्यो।
मेसीको फ्यान देखेर चाहिँ मैले हेर्न त हेरेको, तर त्यसरी यसरी गएर चाहिँ नागोयामा चाहिँ हुँदाखेरि नागोया पोर्टमा चाहिँ गएर हेरेको थिएँ छन चाहिँ, तर यस्तो धेरै स्पेस एरियामा चाहिँ हेरेको थिइनँ। मान्छेहरू धेरै त हुन्थ्यो, तर त्यहाँनिर चाहिँ यस्तो फराकिलो ठाउँ नै के सानो हुन्छ नि त। यहाँ चाहिँ खुल्ला ठाउँहरू छ प्रायः, घरहरू पनि अब अलिअलि यता यो साइड मात्रै छ, यता चाहिँ एकदम खुल्ला भएर एकदमै स्पेस चाहिँ धेरै छ क्या। तर मलाई लाग्छ अब यो उ गर्ने भनेको चाहिँ लगभग त्यो साइडतिर हो जस्तो लाग्छ मलाई, किनभने यत्रो धेरै ठाउँमा त पड्काएर उ हुँदैन नि त, त्यही भएर त्यो साइडतिर चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। हामी चाहिँ अहिले यहाँ मामाको वेट गरिरहेको छौँ। एकजना हाम्रो मामा आए पछाडि चाहिँ हामी एक ठाउँमा गएर बस्ने भनेर भनिरहेको छ। अब let's see, हेरौँ। आज एकदमै रमाइलो भइरहेको छ मलाई चाहिँ। धेरै पछि यसरी गुम्बाखेन आए पछाडि चाहिँ यसरी घुम्न निक्लेको। एकदमै धेरै भएको थियो बाहिरतिर नहिँडेको पनि। धेरै टाढा पनि होइन, हाम्रै दुई स्टेसन यता रहेछ। अब रात रात पर्न थालिसकेको छ, मान्छेहरू एकदमै धेरै प्याक भइसक्यो है गाइस। आमामामा ल हेर्नु यहाँ, वा यता त के छ र मान्छेहरू, उतापट्टि हेर्नु त सान, पर ऊ त्यहाँ मुनिबाट हेर्नु त सान, यस्तो भइसक्यो मान्छेहरू त। अब हामीले चाहिँ अब मामालाई खोज्दा खोज्दै जाने भए पछि हेर यति चाँडो आएर पनि हाम्रो मामाले त आज बर्बाद। हाम्रो सानलाई चाहिँ हानाबी भन्दा पनि जापानिज केटीतिर चाहिँ अलिकति आकर्षण बढी गयो अरे, होइन त सान?
मलाई होइन सानो, तपाईँलाई चाहिँ एकदम
हानाबी त होइन सान, अब यो जापानिज केटी चाहिँ हेर्न मजा आइरहेको छ भनिरहेको छ सानले।
हेर्नु यहाँ हेर्न यहाँ त
अब हेर त यस्तो छ है। ओ ल ल ल ल ल हानाबी गाइज, हानाबी, वाह, ओ my God, सुरु भयो। ल त्यहाँ थिएछ नि त, पुलमाथि जान पर्ने रहेछ नि त यार। ओ गाइज यही हो ल हानाबी हेर्नु त्यहाँ मा कसम खतरा भइरहेछ नि त हो। वाह ओए ल यही हो, यही गाइज हानाबी हेर्नु, हानाबी। वाह वाह यस्तो मजा भइरहेछ है अब यहाँ हेर्नको लागि चाहिँ। ल हेर्नु हानाबी है गाइज, आमै मान्छेहरू हेर्ने भिड, ल हेर्नु कति छ मान्छेहरू। सुगै
साउन्ड के अरे साउन्ड सुन्नु साउन्ड।
मस्त भइरहेछ क्या।
अब हाना भी बज्न थालिसक्यो, घर गएर चाहिँ खानासाना खानु पऱ्यो। अनि आजको लागि चाहिँ भिडियो अब यति नै। ट्रेनमा भिडियो बनाउन सकिँदैन, आज एकदम भिड हुन्छ, यत्रोजना यहाँ लगभग कति मान्छे छ सान? लगभग
1 लाख जति होला।
1 लाख जति चाहिँ मान्छे छ दाइ त, योभन्दा धेरै होला यता र उता गर्दा त। अनि त्यो ट्रेनमा यस्तो चाप हुन्छ, त्यही भएर अब आज चाहिँ भिडियो यति नै। अनि भिडियो चाहिँ राम्रो लाग्यो भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला है त गाइस।